क्लासमा हामी यो क्वेसन्सहरूलाई सल्भ गर्न गइरहेछौँ। अब हेरौँ यसमा के छ भने यो फर्स्ट नम्बरको क्वेसनमा भनिरहेछ, if the current in an electric bulb drops by 2% the power decreases by, यानि कि यो करेन्ट र पावरमा के रिलेसन छ हामीले बुझ्नुपर्छ फर्स्टमा है। यहाँ कस्तो छ भने जस्तो हामीलाई थाहा छ कि यो पावर इक्वल टु हाम्रो I square are हुन्छ है। जस्तो पावर भनेको हामीले के पढाएको छौँ, power equal to VI हुन्छ, त भी इक्वल टु IR हुन्छ भने यो के हुन जान्छ, I square are हुन जान्छ। जसमा बल्बको रेसिस्टेन्स के हुन्छ, अल कन्डिसनमा कन्स्ट्यान्ट रहन्छ। अल कन्डिसनमा यो रेसिस्टेन्स हाम्रो कन्स्ट्यान्ट रह्यो भने यो पावर के हुन्छ, directly proportional to square of current passing through the conductor हुन्छ या बल्ब हुन्छ यहाँ। त यसमा चाहिँ हामीले यसमा कति पर्सेन्ट यो भोल्टेज चाहिँ इलेक्ट्रिक करेन्टबाट चाहिँ भइरहेछ, करेन्ट 2%ले ड्रप हुन्छ, 2%ले यानि डिक्रिज हुन्छ भने यसमा पावर कति पर्सेन्टले डिक्रिज हुन्छ, यसलाई हामी क्यालकुलेट गरेर पनि निकाल्न सक्छौँ र यसलाई ट्रिकी वेबाट पनि निकाल्न सक्छौँ हामी। जस्तो पहिले हामीलाई क्यालकुलेट गरौँ कसरी निकाल्ने भनेर। जस्तो पावर कतिले चेन्ज हुन्छ, कति पर्सेन्टले चेन्ज हुन्छ भनेर निकाल्नु पर्यो भने change in power equal to initial minus final power by initial power into 100 हुन्छ। यहाँ हेर्ने हो भने यसलाई हामी सल्भ गर्ने हो भने 1 minus P dash by P हुन जान्छ। अब पी ड्यास बाई पी भनेको चाहिँ हाम्रो यो करेन्टसँग कसरी रिलेट छ, हाम्रो P is equal to I square हुन्छ। त्यसो भए हामी यसलाई क्यालकुलेट गर्ने हो भने I dash by I को स्क्वायर हुन्छ, यस्तो हुन्छ। त्यसपछि यहाँ चाहिँ हामीले I dash भन्ने हो भने I dash हाम्रो के भइरहेछ, आई भन्दा 2%ले डिक्रिज भइरहेछ। मानौँ पहिले 100% थियो भने अब 2% डिक्रिज भयो भने कति हुन्छ, 98% मात्रै हुन्छ इनिसियल आईको, र यो कति हुन्छ, 100% हुन्छ। यो हाम्रो के हुन्छ, 100% हुन्छ। त्यसो भए यहाँ चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने स्टुडेन्ट्स यो I cancel भएर यो 100 माइनस 98 by 100 गर्ने हो भने यो कति हुन्छ, 2% 2 बाई 100 हुन्छ। हामीले यो 100 चाहिँ ल्याएको छैनौँ मैले है, यहाँ चाहिँ हामीले के गरिरहेको छौँ, पुरै पर्सेन्टेज लिइरहेको छौँ यसलाई। त्यसो भए यहाँबाट 100 हटाइदिउँ। यहाँ यस्तो हुने हो भने यो 2 बाई 100 हुन गयो भने यो भनेको कति भयो, 2% हुने भयो। त यहाँ सरी यहाँ चाहिँ हाम्रो के छ, स्क्वायर के भन्छ, स्क्वायर छ, यहाँ स्क्वायर छ। यो चाहिँ हाम्रो के हुने भयो, यो स्क्वायर हुन्छ। स्क्वायरको कति हुन्छ, यो 2% हुने भयो भने 2 को स्क्वायर गर्ने हो भने कति हुन्छ हाम्रो, 4% हुन जान्छ है। यसरी हामी के गर्छौँ भने स्टुडेन्ट्स क्यालकुलेट गर्न सक्छौँ यसलाई है। तर यसमा ट्रिक के छ भने कि जस्तो 1% टु 8% सम्म यो जो करेन्ट चाहिँ भ्यारी भयो भने 1% टु 8% सम्म भ्यारी भयो भने यसको जति पावर छ त्यो पावरले के गर्ने भने चेन्जिङ फ्याक्टरलाई जति एमाउन्ट अफ चेन्ज हुन्छ त्यो चेन्जिङ फ्याक्टरलाई हामीले त्यसको पावरले मल्टिप्लाई गरिदियो भने हाम्रो ठ्याक्कै चेन्जिङ हाम्रो यो प्यारामिटर आइहाल्छ। यो चेन्जिङ पावर जो छ यसमा चाहिँ यो फर्मुला युज गरेर हामी चेन्जिङ पावर निकाल्न खोजिरहेछौँ त्यो हाम्रो ठ्याक्कै आउँछ। जस्तो मानौ 2%ले ड्रप भइरहेछ भने यसको पावर कति छ, 2 छ, 2 इन्टु 2 गरिदियो भने यो 4% भइहाल्छ। यसरी ट्रिकी वेमा निकाल्न सक्छौँ। तर यो चाहिँ के हुन्छ भने यो ट्रिक हाम्रो स्मल इन्क्रिमेन्टमा जब चेन्ज हुन्छ, मानौ स्मल एमाउन्टमा जब यो भ्यालु चाहिँ जस्तो करेन्ट भयो या भोल्टेज भयो त्यो चाहिँ भ्यारी भयो भने त्यसमा मात्रै हामी एप्लाई गर्न सक्छौँ यो ट्रिक। जस्तो स्क्वायर छ भने जति एमाउन्टले चाहिँ भ्यारी भइरहेछ त्यसलाई त्यतिले मल्टिप्लाई गरिदियो भने हाम्रो ठ्याक्कै एन्सर आउँछ। तर यो चाहिँ स्मल चेन्जको लागि यानि कि 1 टु 8% सम्म हुन्छ। योभन्दा बढी भयो भने जस्तो मानौ 12% 13% भयो भने हामीले यही वे चाहिँ यो सल्भ गर्नुपर्छ, यही वेमा सल्भ गर्नुपर्छ। जस्तो मानौ यहाँ चाहिँ कस्तो छ भने यो change in power equal to 1 minus change in power by original power छ। यसलाई चाहिँ करेन्टसँग रिलेटेड गर्यो भने यहाँ P equal to I square छ भने आईको स्क्वायर टर्म्स लियौँ। यहाँ चाहिँ यो चाहिँ कति छ भने रिड्युस भएर 2% रिड्युस भएर कति भयो, 98% भयो। यो चाहिँ कति छ, 100% छ। यो I cancel भयो भने यहाँ के आउँछ, 2 बाई 100 आउँछ। 2 बाई 100 भनेको लियो भने यो 2% आउँछ, त्यसको स्क्वायर कति हुन्छ, 4% हुन्छ। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। ओके, त यो कुरा भयो फर्स्ट नम्बरको लागि। अब सेकेन्ड नम्बर क्वेसनमा के भनिरहेछ भने यो त करेन्ट इलेक्ट्रिसिटीबाट सोधेको क्वेसन हो। सेकेन्ड नम्बरमा हामीलाई हिटबाट सोधिरहेछ, हिट एन्ड थर्मोडाइनामिक्सबाट। के क्वेसन भने यो क्वेसन्सहरू जेनरली सोधिरहेको हुन्छ इक्जाममा। जस्तो चाहिँ के छ भन्दाखेरि a body cools down from 65 to 60 degree Celsius in 5 minutes है, एन्ड then भनिरहेछ it will cool down from 60 to 65, sorry 55 degree Celsius यानि कि यहाँ भनिरहेको छ हामीलाई कि 65 डिग्री सेल्सियसदेखि 60 डिग्री सेल्सियसमा यो 5 मिनटमा कुल डाउन हुन्छ भने यो 60 देखि चाहिँ 55 डिग्री सेल्सियससम्म चाहिँ यो कुल डाउन हुनको लागि कति टाइम लाग्छ भनेर भनिरहेको छ। स्टुडेन्ट, यो क्वेसन यस्तो टाइपको क्वेसन्सहरूलाई हामी यहाँ पढेर नै एन्सर दिन सक्छौँ। हुन त यसको न्युटन्स ल अफ कुलिङ जो छ त्यो फर्मुलाबाट हामी सल्भ गर्न सक्छौँ यसलाई, तर यस्तो टाइपको क्वेसन्सहरूमा बढी टाइम नलाउने गरी चाहिँ सल्भ गऱ्यौँ भने जस्तो मानौँ रेन्ज अफ टेम्परेचर जो छ यो 65 टु 60सम्म त्यो भनेको 5 हो, यो 60देखि 55सम्म भनेको पनि 5कै डिफ्रेन्स हो। तर के छ भने जति चाहिँ हाम्रो ग्रेटर रेन्जवाला भ्यालु हुन्छ, यानि कि यो के भयो 65 टु 60 डिग्री सेल्सियस भनेको चाहिँ यो 60 टु 60 यो 55सम्मको टेम्परेचरभन्दा यसको के छ ग्रेटर भ्यालु छ। जति चाहिँ हाम्रो टप टु बटम चाहिँ टेम्परेचरको रेन्ज हाम्रो घट्दै आउँछ, टाइम हाम्रो उति ग्रेटर लाग्छ। जस्तो यसमा चाहिँ 65 देखि चाहिँ 60 डिग्री सेल्सियससम्म आउनको लागि 5 मिनट लागिरहेछ भने यो 60 टु 55 डिग्री सेल्सियससम्म आउनको लागि चाहिँ टाइम बढ्दै जान्छ, यानि कि 5 मिनटभन्दा बढी लाग्छ। तर हामीले एक्ज्याक्टली यसलाई क्यालकुलेट पनि गर्न सक्छौँ। जस्तो मानौँ हाम्रो न्युटन्स ल अफ कुलिङमा पढाएको छौँ rate of change of heat is equal to के हुन्छ भने K theta minus theta naught into A हुन्छ, यस्तो हुन्छ। यसरी यसलाई हेर्ने हो भने यो एमाउन्ट अफ हिट हो है, यो चाहिँ टाइम पिरियड हो, यो चाहिँ कन्सट्यान्ट हो, यो चाहिँ चेन्जिङ टेम्परेचर हो, यो चाहिँ बडीको मिन टेम्परेचर हो, यो भनेको सराउन्डिङको टेम्परेचर हो, एरिया क्रस सेक्सन्स हो। भने यहाँ हामी के गर्छौँ भन्दाखेरि यो Q equal MS d theta हुन्छ, त्यो एमएसलाई हामी बाहिर लिएर चाहिँ यसलाई हामी डी थिटा लिन्छौँ, change in temperature by time टेकनलाई लिन्छौँ भने यहाँ चाहिँ हामी यसलाई चाहिँ टाइम टेकन नै लिउँ, यसलाई T1 लिउँ। यहाँ चाहिँ के हुन्छ K theta minus theta naught into A हुन्छ। अब यसमा हेर्ने हो भने यो एमएस र एरिया, यो स्पेसिफिक हिट क्यापेसिटी हो, मास र एरिया कन्सट्यान्ट लियौँ भने यो सबै टर्म कन्सट्यान्ट भयो भने d theta by dt is direct equal to के हुन्छ, यो चेन्ज इन टेम्परेचर हुन्छ। अब यसलाई चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने दुईटा केसमा लिएर क्यालकुलेट गर्ने हो भने यहाँ फर्स्ट केसको लागि चाहिँ चेन्ज इन टेम्परेचर भयो, यो चाहिँ थीटा 1 भयो, यो चाहिँ के हुन्छ भने K theta minus theta naught हुन्छ है। यसलाई फर्स्ट केसको लागि लिउँ र अर्को चाहिँ हामी यो T2 लिएर सेकेन्ड केस लियौँ भने यो चाहिँ डी थिटा, यहाँ चाहिँ T2 लियौँ, यो T2 equal to K theta minus theta naught लियौँ भने यो सेकेन्ड केसको लागि लिएर हामीले डिभाइड गऱ्यौँ भने रेन्ज इन टेम्परेचर के छ 5 डिग्री सेल्सियस नै छ, क्यान्सल भइहाल्छ। क्यान्सल भयो भने T2 by T1 equal to K K पनि क्यान्सल भइहाल्छ भने यसलाई हामी चाहिँ ड्यास लियौँ। त्यसो भए यो के हुन्छ भन्दाखेरि theta minus theta naught by theta minus theta minus theta naught into dash हुन जान्छ, यस्तो हुन जान्छ। यो T2 के हुन्छ माथि जान्छ, T1 तल आउँछ। यसलाई इक्वेसन 1लाई इक्वेसन 2 ले डिभाइड गऱ्यौँ भने अब यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि टाइम पिरियड फर्स्ट केसको लागि चाहिँ दिएको छ, सेकेन्ड केसको लागि निकाल्नु पर्ने छ है। यहाँ चाहिँ यसको चाहिँ टेम्परेचर यो सेकेन्ड केसको लागि लिने हो भने यो दुईटाको मिन टेम्परेचर कति हुन्छ, यो दुईटालाई एड गरेर डिभाइड गर्ने हो भने यो 57.5 हुन जान्छ है। र यो चाहिँ सराउन्डिङको टेम्परेचर कति छ, सराउन्डिङको टेम्परेचर कति छ भन्ने कुरा दिएको छैन भने, सराउन्डिङको टेम्परेचर हामीलाई दिएको छैन भने केही छैन, यो हाम्रो के हुन्छ क्यान्सल आउट भइहाल्छ। र यसलाई चाहिँ हामीले सल्भ गर्ने हो भने स्टुडेन्ट्स, यसलाई हामी सल्भ गर्ने हो भने यो T2 को भ्यालु जो छ नि ग्रेटर देन T1 आउँछ, क्यालकुलेट गर्ने यसलाई है। यसरी चाहिँ हामीले यसरी गऱ्यौँ भने यो फर्मुलाबाट हामीले सल्भ गऱ्यौँ भने हाम्रो लङ हुन जान्छ। त्यो कारणले गर्दा यो यस्तो टाइपको न्युमेरिकल्सहरूलाई सल्भ गर्दाखेरि हामी यो फर्मुलाबाट गयो भने लेन्दी हुन्छ, त्यति चाहिँ गरेर नजाने, डाइरेक्टै के भन्ने हेर्ने के भन्दाखेरि जस्तो मानौँ यो 65 डिग्री सेल्सियसबाट 60मा आउनको लागि 5 मिनट लागिरहेछ भने 60 टु 55 डिग्री सेल्सियसमा आउनको लागि यो 5 मिनटभन्दा ग्रेटर समय लाग्छ भने यहाँ दिइरहेछ हामीलाई, त्यसरी नै दिइरहेछ अप्सनमा पनि less than or more than 5 minutes, sorry A नम्बरको अप्सन यहाँ छ 5 minutes, less than 5 minutes or more than 5 minutes, त मोर देन 5 मिनट्स हुन्छ यसको एन्सर है। यसलाई हामी क्यालकुलेट गर्छौँ भने यो 5 भन्दा बढी भ्यालु आउँछ यो T2 को भ्यालु चाहिँ। यसरी हेर्ने, यो चाहिँ हामी न्युटन्स ल अफ कुलिङबाट यो फर्मुला लिएर चाहिँ हामी सल्भ गर्न खोजेको हो है। ओके, यो न्युमेरिकल चाहिँ यो जो छ क्वेसन्स जेनरली सोधिरहेको हुन्छ कम्पिटिसन इक्जामहरूमा, यो पुल्चोकको इक्जाममा पनि धेरैचोटि सोधेको छ, यो आइएमको इक्जाममा पनि धेरैचोटि सोधेको छ यो क्वेसन्स है। ओके, त्यसको लागि यो ट्रिकलाई चाहिँ याद राख्ने।
त्यसपछि चाहिँ के छ भने सेकेन्ड नम्बरमा, सरी थर्ड नम्बरमा जो क्वेसन छ हाम्रो, त्यो थर्ड नम्बरको क्वेसन के दिएको छ भने यो क्यापेसिटरबाट सोधिरहेछ। भन्छ a parallel plate capacitor is charged and the charging battery is then disconnected. If the plates of the capacitor are moved further apart by means of insulating handle अरे। यानि कि मानौँ के भन्दाखेरि दुईवटा प्यारलल प्लेट क्यापेसिटर छ, मानौँ यो प्यारलल प्लेट क्यापेसिटर हो, यो प्यारलल प्लेट क्यापेसिटरलाई के गरेको छ भने एउटा ब्याट्रीसित जोडिदिएको छ यसरी, र एकछिनमा यसलाई चाहिँ के गर्यो भने फुल चार्ज गर्यो र ब्याट्रीलाई के गरिदियो भने यहाँबाट डिस्कनेक्ट गरिदियो भने अब यसमा चाहिँ र यसलाई चाहिँ इन्सुलेटिङ ह्यान्डल लिएर चाहिँ जसबाट चार्ज फ्लो नहोस्, यानि कि चार्ज कन्स्ट्यान्ट हुने गरी यसलाई सेपरेट गर्यो भने, एपार्ट गर्यो भने अब यसमा चाहिँ के हुन्छ भनेर भनिरहेछ। यहाँ भनिरहेछ charge on the capacitor increase हुन्छ, फेरि बीमा भनिरहेछ the voltage across the plate increase हुन्छ कि the capacitance increase हुन्छ कि the electrostatic energy stored in the capacitor decrease हुन्छ। त्यसरी चाहिँ यहाँ अप्सन दिइरहेछ। यहाँ हामी के बुझ्ने भने स्टुडेन्ट्स, जस्तो यहाँबाट ब्याट्रीबाट चाहिँ कन्स्ट्यान्ट एमाउन्ट अफ हिट यसमा चाहिँ सप्लाई गरिदियो भने यहाँ चाहिँ के हुन्छ भने यो क्यू जो छ एमाउन्ट अफ हिट त्यो कन्स्ट्यान्ट हुन्छ है। डिस्कनेक्ट गरिदियो भने त्योभन्दा बढी चाहिँ हिट अब घट्ने या बढ्ने हुँदैन, किनभने यसलाई यहाँ चाहिँ हामीले टच गर्दा पनि के गरिरहेछौँ, इन्सुलेटिङ ह्यान्डल लिएर हामी यसलाई सेपरेट गरिरहेछौँ। यानि कि यो के भयो, यहाँबाट स्टोर भएको चार्ज फ्लो हुने कुरो पनि भएन। त्यसपछि हामीलाई के थाहा छ भने यो C into V equal to के हुन्छ, क्यू हुन्छ, हामीले पढाएको छौँ यो। त यो चाहिँ Q equal to C into V भयो भने यो चार्ज के छ, कन्स्ट्यान्ट छ, चार्ज कन्स्ट्यान्ट भयो भने सिभी इक्वल टु पनि के हुने भयो, कन्स्ट्यान्ट हुने भयो। यसरी यो कन्स्ट्यान्ट टर्म छ भने यहाँ हामीले यहाँ यसरी रिलेसन इस्टाब्लिस गर्न सक्छौँ कि यो क्यापेसिटेन्स के छ, पोटेन्सियलसँग इन्भर्सली प्रोपोर्सनल छ। र अर्को कुरा हामीलाई के थाहा छ भने यहाँ चाहिँ भ्यारिएबल टर्म के दिइरहेछ भन्दाखेरि हामीलाई थाहा छ कि C equal to epsilon A by D हुन्छ, यस्तो हुन्छ। यो भनेको पर्मिटिभिटी कन्स्ट्यान्ट हो, यो भनेको एरिया अफ क्रस सेक्सन हो र यो distance of separation between two parallel plates हो। अब भनिरहेछ कि यसलाई चाहिँ फर्दर मुभ एपार्ट गर्छ अरे, यो क्यापेसिटर्स जो छ capacitors are move further apart है, यसलाई चाहिँ डिस्टेन्स, यो दुईटाको बिचमा जो डिस्टेन्स छ त्यो डिस्टेन्सलाई पनि के गरिरहेछ, बढाइरहेछ। भने यहाँबाट हामी के देख्छौँ, यो दुईटा टर्म कन्स्ट्यान्ट हुने हो भने C is inversely proportional to के हुन्छ, यो डिस्टेन्स अफ सेपरेसन हुन्छ। अब यो दुईटा पोइन्टबाट हामी के गर्छौँ भने यो क्वेसनको एन्सर दिन सक्छौँ। जस्तो भनिरहेछ कि यो क्यापेसिटेन्स जो छ पोटेन्सियलसँग इन्भर्सली प्रोपोर्सनल छ र यो क्यापेसिटेन्स के छ, डिस्टेन्स अफ सेपरेसनसँग पनि इन्भर्सली प्रोपोर्सनल छ। यानि कि यो डिस्टेन्स अफ सेपरेसनलाई बढायो भने क्यापेसिटेन्स के हुन जान्छ, बढ्न जान्छ। क्यापेसिटेन्स बढ्न गयो भने पोटेन्सियल के हुन्छ, घट्न जान्छ। यहाँ हामीले हेर्दाखेरि के छ भन्दाखेरि the charge on the capacitor increases, त चार्ज त इन्क्रिज हुने कुरै भएन है, चार्ज के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। र बी नम्बरमा भनिरहेको छ the voltage across the plates increases. अब यहाँ यो डी इन्क्रिज भयो भने सी के हुन्छ, डिक्रिज हुन्छ, सी डिक्रिज भयो भने भी के हुन्छ, इन्क्रिज हुन्छ। यानि कि बी नम्बरमा जो भनिरहेछ कि यो दुइटाको बिचको पोटेन्सियल चाहिँ इन्क्रिज हुन्छ भने त्यो चाहिँ करेक्ट एन्सर हो है। यसरी चाहिँ हामीले के गर्नुपर्छ भने यसको एक्ज्याक्ट कुरा बुझ्ने र एक्ज्याक्ट रिलेसन युज गरेर चाहिँ हामीले यसको एन्सर लाउने है। यसमा चाहिँ स्टुडेन्ट्सहरू दुईटा पोइन्टमा हामीले दिमाग लाउनुपर्छ कि यो चार्ज जो छ डिस्कनेक्ट गर्दाखेरि ब्याट्रीलाई चाहिँ एकपल्ट फुल चार्ज गरिदियो ब्याट्रीबाट क्यापेसिटरलाई र डिस्कनेक्ट गरिदियो भने एमाउन्ट अफ चार्ज कन्स्ट्यान्ट हुन्छ। यो चाहिँ इन्सुलेटिङ ह्यान्डल लिएर यसलाई मुभ गरेको छ, त्यो कुराले त्यही कुरा इन्डिकेट गरेको छ कि एमाउन्ट अफ चार्ज के हुन्छ, कन्स्ट्यान्ट रहन्छ। र हामीलाई यो फर्मुला थाहा छ सिभी इक्वल टु क्यू हुन्छ भने यो चाहिँ हामीले पढाएको छौँ। र यहाँबाट यो चाहिँ कन्स्ट्यान्ट भ्यालु आयो भने C is inversely proportional to के हुन्छ, भी हुन्छ, र C equal to epsilon A by D हुन्छ भने यो दुईटा टर्म कन्स्ट्यान्ट हुने हो भने डिस्टेन्स अफ सेपरेसनसँगको रिलेसन यस्तो हुन्छ। यो रिलेसन र यो रिलेसनलाई चाहिँ हामीले चाहिँ लायौँ भने यसको एक्ज्याक्ट एन्सर हामी दिन सक्छौँ, जो भनेको के हुन्छ, डी हुन्छ। ओके, र यहाँ भनिरहेको छ the capacitance increases, यो त कुरा यो चाहिँ हुने कुरै भएन, किनभने क्यापेसिटेन्स भनेको एमाउन्ट अफ चार्जमा डिपेन्डेन्ट हुन्छ। एमाउन्ट अफ चार्ज जति बढ्दै जान्छ क्यापेसिटेन्स के हुन्छ उति बढ्दै जान्छ, यो कुरा हो। ओके, त त्यसपछि चाहिँ के छ भने क्यापेसिटरबाट स्टुडेन्ट्सहरू धेरै क्वेसन्सहरू आउँछ है, क्यापेसिटरबाट धेरै टाइपको क्वेसन्सहरू आउँछ। यो क्यापेसिटरमा चाहिँ कस्तो छ भने एउटा प्यारलल प्लेट क्यापेसिटर छ, कम्बिनेसन अफ क्यापेसिटेन्स छ, सरी कम्बिनेसन अफ क्यापेसिटर छ, त्यसपछि चाहिँ यो हाम्रो स्फेरिकल क्यापेसिटर छ। त यो प्लेन के भन्छ हाम्रो प्लेन चार्ज क्यापेसिटर्सहरू छ, त्यो कुराहरूलाई हेर्ने, किनभने त्यसबाट के हुन्छ भने बढी क्वेसन्सहरू सोधिरहेको हुन्छ। अर्को कुरा यहाँ चाहिँ म एउटा कुरा के भनिदिन्छु भने जस्तो मानौ यो प्यारलल प्लेट क्यापेसिटर छ, यो प्लेट क्यापेसिटरको बिचमा चाहिँ हामीले इन्सुलेटिङ मिडियम यहाँ बढ्दै गयो, बढाउँदै गयो भने यहाँ अहिले एयर छ, एयर पछि हामीले के गर्छौँ भने ह्युमिड एयर हालिदिन्छौँ, जसको के हुन्छ डाइलेक्ट्रिक कन्सट्यान्ट बढी हुन्छ है। मानौ चाहिँ एकछिनको लागि के गर्छौँ, यसमा हामी पेपरहरू राख्दै गयो भने यहाँ मानौ पोजिटिभ प्लेट छ भने यहाँ पोजिटिभ चार्ज प्लेट, पोजिटिभ चार्जहरू आउँछ, यहाँ नेगेटिभ चार्जहरू आउँछ। यहाँ इन्डक्सन अफ चार्जले गर्दा के हुन्छ, यसको अपोजिटमा यहाँ चार्ज प्रड्युस हुन्छ है, फेरि यसको अपोजिटमा यहाँ चार्ज प्रड्युस हुन्छ। यसरी नै के हुन्छ भने अपोजिट टाइप अफ चार्जहरू यसमा बढ्दै जान्छ, जसले गर्दा amount of charge storing capacity के हुन्छ यसको बढ्दै जान्छ। यानि कि डाइलेक्ट्रिक कन्सट्यान्ट यो बिचमा, यो दुईवटा प्यारलल प्लेट क्यापेसिटरको बिचमा बढाउँदै गयो भने क्यापेसिटेन्स के हुन्छ बढ्दै जान्छ। यो कुरा पनि याद राख्ने, जेनरल इक्जाममा सोधिरहेको हुन्छ यो क्वेसन्स। ओके, त्यसपछि हामी अर्को टाइपको क्वेसन्स हेरौँ। अर्को टाइपको क्वेसनमा के भनिरहेछ भने स्टुडेन्ट्स, यहाँ भन्छ the power of ionization of gamma particle is more than that of alpha particle कि मोर देन बिटा पार्टिकल कि less than those of alpha particle and more than those of beta particle and less than both alpha and beta particles। के भन्छ यो? यो क्वेसन चाहिँ रेडियोएक्टिभिटीबाट सोधिरहेछ। यो रेडियोएक्टिभिटीबाट के बुझ्ने भने जस्तो यो तिनवटा पार्टिकल जो छ alpha beta and gamma particle, यो पोइन्टबाट बढी क्वेसन्सहरू सोधिरहेको हुन्छ कम्पिटिसनमा। कस्तो भने जस्तो मानौँ यो एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि यो हाम्रो एउटा ट्युब छ, जो ट्युबमा के छ ग्यास छ है। यो ग्यासमा चाहिँ हामीले के गर्यौँ भने यो ग्यासमा के यो चाहिँ ट्युबमा के गर्छौँ भन्दाखेरि हामी अल्फा बिटा र गामा पार्टिकललाई इन्ट्री गराउँछौँ सिमल्टेनियसली है। र यहाँ अब्जर्भ गर्दाखेरि यो अर्को साइडमा अब्जर्भ गर्दाखेरि चाहिँ यो गामा पार्टिकल जो छ त्यो फर्स्टमा आउँछ, बिटा पार्टिकल त्यसपछि आउँछ र त्यसपछि के हुन्छ भने अल्फा पार्टिकल आउँछ थर्ड नम्बरमा है। यानि कि यो के भयो, यसको चाहिँ पेनिट्रेसन पावर भयो है। यहाँबाट चाहिँ हामीले यसलाई सिमल्टेनियसली इन्क्रिज गरेर तिनटै पार्टिकललाई हेऱ्यो भने यहाँ चाहिँ यसरी देखिन्छ, गामा पार्टिकल फर्स्टमा आउँछ, त्यसपछि बिटा पार्टिकल, त्यसपछि अल्फा पार्टिकल्स आउँछ। र यसको चाहिँ आयोनाइजेसन पावरलाई देख्ने हो भने आयोनाइजेसन पावरमा चाहिँ यसको भेलोसिटी सबभन्दा बढी हुन्छ गामा पार्टिकलको, त्यसैले फर्स्टमा निस्किन्छ, त्यसपछि यसको र त्यसपछि यसको हुन्छ। त्यसपछि हामीले चाहिँ भेलोसिटी र पेनिट्रेसन पावरलाई देख्दाखेरि यस्तो चाहिँ देखिन्छ र त्यसपछि चाहिँ हामीले यसको आयोनाइजेसन पावरलाई देख्ने हो भने अल्फा पार्टिकल सबभन्दा पछाडि रहन्छ है, त्यसपछि चाहिँ बिटा पार्टिकल अगाडि रहन्छ र त्यसपछि के हुन्छ गामा पार्टिकल रहन्छ अगाडि। यानि कि सबभन्दा बढी आयोनाइजेसन पावर कसको हुन्छ, यो बिटा अल्फा पार्टिकलको हुन्छ, त्यसपछि बिटा पार्टिकलको हुन्छ, त्यसपछि गामा पार्टिकलको हुन्छ। किनभने यसको चाहिँ भेलोसिटी सबभन्दा कम रहन्छ यसको अल्फा पार्टिकलको। किन भन्दाखेरि अल्फा पार्टिकल भनेको हिलियम पार्टिकल हो जसको चाहिँ 2 एन्ड 4 हुन्छ, यस्तो हुन्छ एटमिक वेट 4 हुन्छ। बिटा पार्टिकललाई हेर्ने हो भने यो हाइड्रोजन जस्तो एक्ट गर्छ जसमा यसको के हुन्छ 1 एटमिक वेट हुन्छ। र गामा पार्टिकल भनेको के हो, फोटोन हो, यो फोटोन हो, यसको रेस्ट मास के हुन्छ 0 हुन्छ, यसको रेस्ट मास 0 हुन्छ। यो पनि इक्जाममा धेरै सोधिरहेको हुन्छ स्टुडेन्ट्स कि गामा पार्टिकलको रेस्ट मास कति हुन्छ, यानि कि फोटोनको रेस्ट मास कति हुन्छ, रेस्ट मास 0 हुन्छ फोटोनको है। र अल्फा पार्टिकलको के हुन्छ मास सबभन्दा बढी, यो तिनटै पार्टिकलमा सबभन्दा बढी मास भनेको अल्फा पार्टिकलको हुन्छ, त्यसपछि बिटा पार्टिकलको हुन्छ। हेर्दाखेरि यो भनेको चाहिँ हाम्रो के भयो, आयोनाइजेसन पावर भयो है, यो भनेको हाम्रो आयोनाइजेसन पावर भयो। र यो भनेको चाहिँ हाम्रो के हुने भयो, यो भनेको चाहिँ सरी यो भनेको पेनिट्रेसन पावर भयो है, यो भनेको पेनिट्रेसन पावर भयो, यो पेनिट्रेसन पावर भयो र यो आयोनाइजेसन पावर भयो। आयोनाइजेसन पावर यानि कि चाहिँ ग्यासलाई सबभन्दा बढी कसले आयोनाइज गर्न सक्छ त बिटा अल्फा पार्टिकलले गर्न सक्छ, त्यसपछि बिटा एन्ड त्यसपछि गामाले गर्छ है। र चाहिँ पेनिट्रेसन पावर के हुन्छ, गामाको सबभन्दा बढी हुन्छ, त्यसपछि बिटाको, त्यसपछि अल्फाको हुन्छ। यसरी याद राख्ने। यो भनेको चाहिँ हिलियम, यो भनेको चाहिँ अल्फा पार्टिकल भनेको हिलियम जस्तो एक्ट गर्छ, बिटा भनेको चाहिँ हाइड्रोजन जस्तो र गामा भनेको फोटोन यानि कि रेडिएसन जस्तो एक्ट गर्छ। र यो भनेको अल्फा पार्टिकल भनेको पोजिटिभली चार्ज पार्टिकल हो है, र यो भनेको के हुन्छ भने नेगेटिभली चार्ज पार्टिकल हुन्छ, यानि कि पोजिट्रोन चाहिँ यसको आउँछ, त्यो भनेको फेरि पोजिटिभ हुन्छ र यो के हुन्छ, यो न्युट्रल हुन्छ। यो कुरो याद राख्ने, यो पनि कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ है, यो गामा पार्टिकल भनेको न्युट्रल हुन्छ। ओके, त फोर्थ नम्बरको चाहिँ यसरी सल्भ गर्ने स्टुडेन्ट्स। अब यहाँबाट यो देखेर चाहिँ हामीले के गर्छौँ भने यसलाई सिम्पली एन्सर दिन सक्छौँ। के भन्दाखेरि power of ionization of gamma particle is के भनिरहेछ, आयोनाइजेसनको भनिरहेछ, यानि कि लेस देन that of के हुन्छ, लेस देन that, दुईटैभन्दा लेस हुन्छ, less than both of alpha and beta particle है। यो आयोनाइजेसन पावर के हुन्छ? दुईटैभन्दा कम हुन्छ, किनभने यो के आउँछ? थर्ड नम्बरमा आउँछ आयोनाइजेसनमा, यानि कि दुईटै के हुन्छ? योभन्दा ग्रेटर हुन्छ। यसरी याद राख्नु। ओके, त यो कुरा चाहिँ हाम्रो केबाट सोधिरहेछ भने यो रेडियोएक्टिभिटीबाट सोधिरहेछ, यो कुरालाई ध्यानमा राख्नु। ओके, त्यसपछि चाहिँ 5 नम्बरको स्टुडेन्ट्स हेरौँ। यो 5 नम्बरको क्वेसन्समा के भनिरहेछ भने भन्दैछ कि two drops of water having same radius है, के भनिरहेछ? Two drops of water having same radius moving in air downward with constant velocity v. If drops closed, what will be the new velocity? यानि कि यसले के भनिरहेछ भने दुईटा चाहिँ हाम्रो यो दुईटा चाहिँ एयरको बबल्सहरू हुन्छ अरे। Two drops of water, sorry, दुईटा चाहिँ वाटरको ड्रप हो जो एयरमा चाहिँ के भइरहेछ भने मुभ गरिरहेछ विथ भेलोसिटी भी, र एकछिनपछि यो दुईटा के हुन्छ भने यो दुईटा मिलेर चाहिँ एउटै पार्टी एउटै चाहिँ बबल्स बनाइदिन्छ अरे। यो वाटरको चाहिँ यो ड्रप्स जो छ त्यो पहिले दुईटा हुन्छ, जो दुइटै के भइरहेछ भने भी भेलोसिटी यानि कि भी वान भेलोसिटीले मुभ गरिरहेछ, र अब चाहिँ यति बेला यसको रेडियस के हुन्छ हाम्रो? स्मल are हुन्छ, यसको दुइटैको रेडियस स्मल are हुन्छ, र यो दुइटै मिलेर के गर्छ भने एउटा ठुलो पार्टिकल, एउटा ठुलो ड्रप बनाउँछ जसको रेडियस मानौँ हामी क्यापिटल आर छ भने। अब भनिरहेछ कि अब के हुन्छ, अब जति बेला यो दुइटै के हुन्छ एकअर्कामा चाहिँ कोलेजेस भएर चाहिँ ठुलो पार्टिकल ठुलो ड्रप्स बनाउँछ भने अब यसको भेलोसिटी कति हुन्छ है। यो भेलोसिटी निकाल्नको लागि स्टुडेन्ट्स हामीले रेडियसको बिचमा चाहिँ रिलेसन पहिले इस्टाब्लिस गर्ने कि यो पहिले जो रेडियस स्मल are थियो त्यो क्यापिटल आर यिनीहरूको भन्दा कति गुणा कति टाइम्स ग्रेटर हुन्छ, त्यो कुरालाई पहिले रिलेसन इस्टाब्लिस गर्ने। त्यसपछि चाहिँ हामी के गर्छौँ भने भेलोसिटी र रेडियसमा रिलेसन इस्टाब्लिस गरेर फाइनल भेलोसिटी निकाल्छौँ। यो इनिसियल भेलोसिटी हो भने यसलाई के गर्ने हामी फाइनल भेलोसिटी भी टू मानिदिने। अब हेरौँ यहाँ के छ भन्दाखेरि जस्तो हामीले यो भेलोसिटीको जो यो टर्मिनल भेलोसिटी जो हुन्छ त्यो टर्मिनल भेलोसिटीको फर्मुला भनेको 2r square rho minus sigma into g by 9 into eta भनेर पढाएको छौँ है। यो चाहिँ हामीले 12 क्लासमा पनि पढाएको छौँ, 11 क्लासमा पनि पढाएको छौँ। 12 क्लासमा हामी radius of oil drop r equal to root under 9 eta v1 by 2 into rho minus sigma into g, यो फर्मुला हामीले कहाँ पढाएको छौँ? इलेक्ट्रोन भन्ने च्याप्टरमा मिलिकन्स I drop एक्सपेरिमेन्टमा पढाएको छौँ है। र त्यसपछि यो पनि यो फर्मुला जो छ यहीँबाट आउँछ है। यो भी भनेपछि हामी यहीँ टर्मिनल भेलोसिटी मानौँ, त यो फर्मुला पनि यहीँबाट आउँछ है। र यो फर्मुला चाहिँ हामीले भिस्कोसिटीमा 11 क्लासमा पनि पढाएको छौँ। यो फर्मुलामा हेर्ने हो भने हाम्रो यो भेलोसिटी जो छ त्यो के छ, यो सबै टर्म कन्स्ट्यान्ट हुने भयो। यो चाहिँ डेन्सिटी अफ म्याटेरियल हो, यो डेन्सिटी अफ एयर हो, एक्सेलरेटिभ ग्राभिटी हो, coefficient of viscosity of medium हो यो, यानि कि एयरको भिस्कोसिटी हो यो। भनेपछि यो सबै टर्म कन्स्ट्यान्ट हुने हो भने यो भी के हुन्छ, directly proportional to r square हुन्छ है। एउटा यो रिलेसन छ हामीसँग। र अर्को रिलेसन के छ भने जस्तो मानौँ हामीसँग पहिलाको यो जो ओइल ड्रप थियो, यो ओइल ड्रपमा यो दुईटाको रेडियस भनेको स्मल are छ, पछि गएर क्यापिटल आर भयो भने भोल्युम के हुन्छ, कन्स्ट्यान्ट रहन्छ। यो दुईटाको भोल्युम जो छ इनिसियल भोल्युम र फाइनल भोल्युम के हुन्छ, अलवेज कन्स्ट्यान्ट रहन्छ। यो कुरालाई हेर्ने हो भने इनिसियल भोल्युम जो हुन्छ, जस्तो मानौँ initial volume equal to हामीले एन टाइम्स यसलाई चाहिँ इनिसियल भोल्युमलाई एन गरौँ, यो एन इन्टु फाइनल भोल्युम गरौँ है, यो फाइनल भोल्युम गरौँ। यस्तो भयो भने यो कतिवटा छ, इनिसियली कतिवटा छ नम्बर, दुईवटा छ। भोल्युम भनेको कति हुन्छ, 4/3 पाई are cube हुन्छ, स्मल are लिउँ। र फाइनली जो भोल्युम हुन्छ त्यो भनेको कति हुन्छ, 4/3 पाई आर क्युब गरौँ। यो भनेको के गरौँ, क्यापिटल आर लिउँ। अब यसमा 4/3 पाई 4/3 पाई क्यान्सल भयो भने यो कति हुन्छ, 2 r cube equal to r cube हुन जान्छ। हामीलाई कुन रेडियस चाहिएको हो, रेडियस हामीलाई यो लार्जर रेडियस चाहिएको हो। लार्जर रेडियस चाहियो भने are equal to के हुन्छ, 2 to the power 1/3 r हुन जान्छ, यस्तो हुन जान्छ। अब हामीले यहाँ चाहिँ रिलेसन इस्टाब्लिस गर्ने हो भने यो चाहिँ भोल्युमको टर्ममा यो चाहिँ के छ भने टर्मिनल भेलोसिटीको टर्ममा चाहिँ हामीले रेडियसलाई अब इस्टाब्लिस गर्ने हो भने यो के हुन्छ, भी टू भनेको चाहिँ फाइनल भेलोसिटी, भी वान भनेको के इनिसियल भेलोसिटी, यो भी टू भनेको चाहिँ ग्रेटर रेडियस हो हाम्रो। त्यसो भए यसलाई के गर्ने हामी, यो क्यापिटल आर लिने र यसको के छ स्मल are छ भने यसलाई हामी के गर्छौँ, स्क्वायर लिन्छौँ।
अब V2 निकाल्नु छ भने यो के छ हाम्रो कति टाइम्स ग्रेटर छ, यो आर भनेको चाहिँ कति छ 2 to the power 1 by 3 into small r by r हो, यहाँ के छ स्क्वायर छ। अब यो आर आर क्यान्सल भयो भने हाम्रो कति आउन जान्छ, यो चाहिँ हाम्रो कति आउन जान्छ भने 2 to the power 2 by 3 into यो V1 आउन जान्छ। ओके, यसलाई चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने यो आर आर क्यान्सल भयो भने यो स्क्वायर यहाँ मल्टिप्लाई भयो भने 2 to the power 2 by 3 into V जो छ यहाँ हाम्रो यो भी जो छ त्यो के हुन्छ यहाँ मल्टिप्लाई हुन्छ, त हाम्रो एन्सर के हुन्छ यसरी आउँछ। यसरी देख्छौँ हामी कि V2 equal to 2 to the power 2 to the power 1 by 3 into R जो छ त्यसलाई मल्टिप्लाई गऱ्यो भने 2 to the power 2 by 3 into V1 हुन जान्छ। अब यहाँ हेर्छौँ भने हाम्रो कुन अप्सनसँग म्याच हुन्छ, यहाँ बी अप्सन छ, यो हुन्छ 2 to the power 2 by 3 into V। यसरी हामी के गर्न सक्छौँ भने स्टुडेन्ट्स यो चाहिँ फाइनल भेलोसिटीलाई क्यालकुलेट गर्न सक्छौँ। र यसलाई धेरै चाहिँ हामीले के छ भन्दाखेरि धेरै कुरा चाहिँ यो चाहिँ फर्मुलाहरू धेरै याद भएन भने डाइरेक्टै हामी के बुझ्छौँ भने यो r equal to 2 to the power 1 by 3 into r हुन्छ, यानि कि यसलाई के गर्ने n गरिदिने हामी, या 2 को ठाउँमा 3 वटा पनि हुनसक्छ, 4 वटा पनि, जतिवटा पनि नम्बर अफ यो ड्रप्स हुनसक्छ हाम्रो। र यो भेलोसिटी जो छ यो भेलोसिटी भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि 2 टु the power जस्तो 2 बाई 3 आयो भने n to the power 2 by 3 into V1 गर्न सक्छौँ। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। यो दुईटा फर्मुला पनि याद भयो भने हामी यस्तो टाइपको न्युमेरिकल्सहरू जो आउँछ त्यसलाई हामी सल्भ गर्न सक्छौँ। र याद भएन भने के गर्ने भने यसरी कन्सेप्ट याद राख्ने, यो चाहिँ हाम्रो भिस्कोसिटीको फर्मुला याद राख्ने है, यो दुईटा फर्मुला। र त्यसपछि चाहिँ हाम्रो एउटा चाहिँ यो यहाँबाट चाहिँ रेडियसको चाहिँ रिलेसन इस्टाब्लिस गर्छौँ र यो n times into initial volume equal to final volume, जो चाहिँ दुईवटा छ भने दुई राख्ने, यहाँ 4 बाई 3 पावर क्युब भनेको इनिसियल भोल्युम भयो, यो भनेको फाइनल भोल्युम भयो। यसरी हामी रेडियसको बिचमा रिलेसन क्यालकुलेट गरिहाल्छौँ र त्यसपछि के गर्छौँ भने यहाँ हामी यो भेलोसिटीको टर्ममा क्यालकुलेट गरिहाल्छौँ। त यसरी हामी के गर्न सक्छौँ भने स्टुडेन्ट्स यो टाइपको क्वेसन्सहरूलाई ट्याकल गर्न सक्छौँ। यो क्वेसन्सहरू इक्जाममा धेरै नै सोध्ने गरिन्छ है। ओके, त स्टुडेन्ट्सहरू यो चाहिँ क्वेसनसँग यो यस्तो टाइपको क्वेसनहरूलाई हामी यसरी चाहिँ सल्भ गर्ने र यससँग रिलेटेड कुराहरू मैले यहाँ भनेको छ। र यसको बावजुद पनि केही प्रब्लम भयो भने हामीलाई जो लिङ्क छ हाम्रो तल, त्यो लिङ्कमा गएर चाहिँ हामीलाई कमेन्ट्समा चाहिँ भन्नुहोला कस्तो टाइपको प्रब्लमहरू आइरहेछ। र कुनै यस्तो टपिक्स हुन्छ जो टपिक्सहरू बढी गाह्रो लाग्छ भने त्यो टपिक्सलाई पनि चाहिँ त्यो कमेन्ट्समा हामीलाई भन्नुभयो भने हामी त्यो टपिक्सको बारेमा चाहिँ पुरै डिटेलमा एक्सप्लेन गरिदिन्छौँ है कुनै भिडियोमा। त त्यसरी चाहिँ स्टुडेन्ट्सहरू गर्नुहोला र केही केही चाहिँ यसमा चाहिँ केही कुराहरू जस्तो नबुझेको कुराहरू हुन्छ भने फिडब्याकमा भन्नुहोला। Okay, thank you.